हजुरलाई मेरो न्यू भिडियोमा।
हिँडेको गाडी आएछन् र।
हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्नुपर्छ। हामी चाहिँ फेरि पनि आज पनि कोदो रोप्न साथीहरू, के गर्नु त, कामै यस्तै छ, त्यही भएर हामी फेरि पनि आज पनि कोदो रोप्न आएको छौँ।
गगनलाई भन्थे, गगनले चल्ला।
यहाँ झार गोड्दैछु म चाहिँ, मेरो साथी कुकुर पनि आएको छ।
उसले खै
ल झार गोड्दैछौँ साथीहरू। अहिले के के गर्छौँ फेरि हजुरहरूलाई देखाउँदै जानेछु।
ए अँ मेरै पढाइ पढाउँदा रोक्नु। अन्त उहाँ ओभर भएपछि हालेछ।
है साथीहरू, हामी त यत्रो खन्यौँ, अब रोप्नतिर जान लागेको। मकैभित्र हो रोप्ने आज त। त्यता पछाडि रोप्दै हुनुहुन्छ। आज त हिजोको भन्दा थोरै छ मान्छे पनि साथीहरू, के गर्नु।
बुवाहरूको फेरि मेलमिलाप छ।
हामी चाहिँ रोप्न हिँडेको साथीहरू।
अलि कुरा आयो दिदी।
रोप्दै हुनुहुन्छ, हामी पनि रोप्छौँ।
ल
हेलो हेलो बजू,
हो बोलन
बजै, अ बजू,
ल ल
बोल न भन।
हो नबोला खाला।
आन्टी, तपाईँ त उभि उभि रोप्नु भयो, यता हेरिदिनु न।
कहाँ रोप्छ का?
हो।
म बोलेको नि।
फुपू हाई भनिदिनु न एकचोटि।
के को आयो?
तपाईँको घाँटीमा त नसा फुल्लिन्छ हाँस्दा त बजू।
होइन गाई भन्नु
यता हेर्नु त घुम्टो ओढेको मान्छे। आन्टी एक्लै पुरा छोडेर आमामा, यता हेरिदिनु न।
हजुर हजुर हजुर।
हाई हेलो यता।
हाई। मैले घाँस काटेर
थियो।
हामी मिलमा गएको थियौँ, भेट्ट आएको।
खेत रोप्नु गएको अरे, खेत रोप्न आएको रहेछ त्यहाँ।
कहाँ भेटाउनु भयो त?
ओ सान्ता घरमा
गाडी
बाइकमा बुढाबुढी मुन्टी जेठीले नचिनेको क्या।
बाइकमा हिँड्छ ल।
कसलाई कसलाई?
ठुल्ठुलाई
जान्थ्यो कि आन्थ्यो?
घर जान्थ्यो।
कहाँ हो र ठुलफुपूको घर फेरि?
थोप्लुङ।
कामहरू गरिदिन आउनु चाहिँ सबै हो होइन?
है साथीहरू, हामी त कोदो रोप्दैछौँ है।
अन्त कता काम गर्नु उहाँ आफ्नो आफ्नो घर आएको छैन, हाम्रो काम गर्ने।
कोदो
नाइ के उहाँ के थप्लुङमा के काम हुँदा सधैँ आउने भनेको
छुट्याएको छैन त आन्ट पऱ्यो।
यो हो र।
खै मलाई दिनु त,
बियोहरू सबै लाउर गएको यहाँ बुढो बुढियाले पुरै
त्यो मुठा फाल्दैछ।
त्यही दिनु न एक अनि म पुगिहाल्छु।
देउरानी थियो अरे।
माल्दैलाई राम्रो भएर माल्दैन
ल
भन्नु पर्यो।
होइन, त्यही छोरो अगाडि चाहिँ राम्रो मैले रोजेको होइन।
तपाईँ फेरि जे पनि
मैले पनि राम्रो राम्रो बिउ खोज्छु क्या।
म नि सेम हो न, यस्तो ठुला ठुला छिटो हुन्छ नि
होइन, खोजेको होइन।
हजुर
त, त्यही भएर
हो, छिटो रोप्न जाँदै ठुलाभन्दा ठिक्ककै जाति हुन्छ।
कप्टेरावाला के, कप्टेरावाला सुरु हुन्छ नि।
केटाकेटी गइसक्यो, हामी पनि जाने भोलि भन्थ्यो कि।
कसले?
यहाँ कति बस्ने बस्नु बस्नु भयो कि बस्नु?
एक दिन बस्यो।
ए
केटाकेटी त पढाइ आयो जानु। तिनीहरू अघि रोप्दै थियो अरे मकै खेतैतिर अब।
केटाकेटी गयो, हामी भोलि जाने हो भन्थ्यो कि।
बाइक रोकेरै पुरा हारेको हो।
ए ऊ उसको बज्यूको जेठी छोरी भने कौन जेठी छोरी?
थोप्लुङको।
मैले देखाएको छु कि नै?
देखेछौ अस्ति नै उहाँ के अरे उहाँ पारी भात खाएको थियो ढडेलमा लैदिनु बटे ठिकै उसको सब्जी।
ए ख्याल नगरेर होला
राम्री हुनुहुन्छ है जेठी छोरी।
सबैभन्दा।
ए मोटी मोटी हुनुहुन्छ न।
पहिला दुब्लो थियो, अगाल मोटाइ छ।
पिन्सिङवाला हो बुढा।
अँ, लगाइदियो त।
सिपाही भन्छन्, हलदार भन्छन्, सुबदार भन्छन्, कुन्नि के लाउरे के अँ
क्याप्टन ल्याप्टन के के
भान्जाको सिपाही आएको छ, बिबी आयो भने।
अझ कुन्नि के के भन्छन्। लाउरे नभएपछि त केही थाहा नै हुन्न। लाउरे नभएपछि
लौरे लौरे।
पहिला पहिला मेरो मोबाइलमा के यो बुढा दिदीको कालिका छोरी नाचेको चिज त यति आन्न त अचेल आन्न भाइ।
मेरोमा फेरि अचार उसको आन्नै कि मलाई के गरिदिएर कि बनाउनु र अचार माथि के माथि भन्थेँ मैले फुपूको बुहारीको के भिडियो खुब आउँथ्यो पहिला।
कसको? कसको हो?
दिल कुमारी के
होइन अर्की माइली
बनाना त्यसले।
अचार आन्नको त मेरोमा खै के भयो। ल साथीहरू, हाम्रो चाहिँ नास्ता आइसक्यो। के हुन्छ त, हाम्रो नास्ता आइसक्यो, अब खाना रेडी हो।
आउनु
रोप्पा टोलीहरू खाना खान आउनु है, नास्ता खान, नत्र हामी खान्छौँ सबै अहिले। हामी चाहिँ खन्न हो, खनेर यत्रो खनेर अनि नास्ता आयो, अनि हामी चाहिँ अब नास्ता खाने हो, अनि फेरि रोप्नुपर्छ। आन्टी हात धुँदै हुनुहुन्छ, अनि हामी पनि अब हात धोएर खानुपर्ने हुन्छ।
फुल सुजी पका होला।
त्यहाँ भात त गिलो गराइदिनु भयो।
भोक लागेको बेला गिल्लो काँचो जस्तो भने हुन्छ।
मलाई त दाल भण्डारबाट सिन्की जस्तो स्वाद लाग्छ खान।
मलाई भातसँग मिठो हुन्छ, आँपसँग मिठो।
शीतल कहाँ जाइ भाइ, शीतल कहाँ जाइ भाइ चाहिँ भात त तिम्रो वहाँ पोहोर थियो, त्यसै भए चाहिँ
हजुर हो र, ठिक छ ठिक छ, जस्तो भयो भने अब भोक लागेको बेला मिठो भइहाल्छ कि। अन्त
बाइन परेछ शीतललाई त अब।
यस्तो गरेर खिर बनाइदिनु भयो, दुध राखिदियो भए हुन्छ।
के बस्ने ठाउँ कतै नै भयो।
यहाँ बस्ने ठाउँ छ भने त यहाँ बसेकै त।
ढुङ्गामाथि बस्छु त्यहाँ म।
जुका लाग्ला, जुका अहिले फेरि।
उठो मुठा बिउले त लक्ष्मी टोटो हुन्न त्यो बिउले त।
अब बजु आउनु के,
गर दुई।
आउनु, चिया पनि
चिया मिया
खानेपानी हो यो, अर्को हो खानेपानी बोतलमा
बोतलमा लिन जान नि
दाल त्यो स्पेसल छ झन्।
चिया। हामी चाहिँ भात खानुभन्दा पहिला चिया खाइदिनु। हामी चाहिँ चिया लभर। लाउनु बजु।
भात खाने नै आमाले।
बाटो खानु किन
मेरो चिया चाहिँ यहाँ छ साथीहरू, दुध चिया नि फेरि।
ननेटोको ठाउँ हात।
के को धुलो हो र आन्टी यो?
हजुर, ओ भाँगासँग सबै हो त्यति आएको छ त्यहाँ।
के को धुलो हो र?
यहाँ टुट्दैन कि त्यस्तो त्यस्तो।
ए
ऊ हो ततेलाको बिहा।
यो तरकारी चाहिँ आलु, सेमी
भात
अनि दाल हो। अनि यो चाहिँ उसको
खाऊ का
नुन छ भात।
भात।
धुलो, के को धुलो भन्छन् खै मलाई थाहा छैन है साथीहरू।
खाने।
चिया
आलुको सब्जी बनाउनु लाग्यो अहिले सर्वात जेठीले बिहा भयो। आफूहरूको नमेर निकाल्न खोइ
चिया लभर हो कि हामी चाहिँ, अरू त हो कि होइन, म चाहिँ हो। चेस गर्नु, चेस खाइसकेर चेस।
खाइरहेको तैँले
चेस आन्टी,
तर बुढो चाहिँ छ।
Chess chess.
त्यस चाहियो।
खाइ सक्दैन भन्दा।
खाएर।
माथिबाट गयो भने अहिले हाँसो नलगाउनु है।
त्यो झोला त अहिलेबाट त होइन पो बोकेको त।
उनले के ल्याएछ आज झोला त हातै
यहाँ मेरो झोलामा स्पेसल छ, चोरी हुन सक्छ, राखेपछि चोरी हुन सक्छ, त्यही भएर यहाँ म
भुइँमै राख्नु नभए जस्तो छ।
छोरी देखाऊ कि त्यो त।
बोकेको बोकी छु झोला। होइन के उछाके पानी आयो भने ओग्ने भनेर।
यो धुलो नै पकाउँछ क्या अब ल ल
अब गोरुको छैन, त्यही भएर यहीँ भेराभेरी गरिरहेको छु। खाना पनि कति चिया खाइसक्नुभयो? हामी त अझै खाना छ, मैले थपेर खाएर होला चिया।
सबै थपेकै सबसे धेरै थपे झन् लक्ष्मी।
म चिया त खान्छु कि तातो भयो भने छिटै।
तातो खान सक्ने चाहिँ म सक्ने।
खानु खानु राम्रोसँग। फुपू फुपू सासू होइसिन्छ यता यता आन्टी सासू, सबै सासूहरू मात्रै मेरो, यता मात्रै नन्दा। यता हेर्नु त, ओ नन्दा यता हेर्नु त। मेरो भात साथीहरू
पछाडि
हुँदैन गिल्लो भए पनि केही नि हुन्न, मिठो हुन्छ। खिर मानेर खाने कि भात। ओए म दाब्रे हातले खाने हो र, केही नि हुन्न नि दाब्रे हातले। म सानामा दाब्रे हातले खान्थेँ नि।
बुढी कन्ने हुँदा पनि खायो भने केही नै हुन्न।
बुढी कन्ने, बुढी कन्ने कसलाई भन्नुभयो?
खायो
खाए ल बोजू।
बज्यू कठेर बाटो गएको खाँदै झन्
बाबु है
जाको रोग न खाएको भए
को नानीलाई भन।
म पनि लसुन पोत्ता भएँ।
हजुर
म पनि लसुन पोत्ता भएँ सब। ए मकै सर्ने भन्छ नि।
कस्तो मकै त होचा हुन पनि कति अल्गा र, हे भगवान्।
ढल्ने क्या झट्टाको टुरल अब देख्ला त।
ढल्छ नि बतास लाग्यो भने त।
डुङ्कीले डलाउँछ।
के के खानु आन्टी, मागेर खानु है।
खाँदैछु।
खानु का आन्टी हजुरले?
म त खान्न।
ए खाएर भएको रहेछ।
पछाडि गएर बस्यो
म बज्यू र म मात्रै बसेर खाने भनेर, तपाईँहरूसँग नमिल्ने भनेर।
बरु बसाला भन्यो होला गनाएको छैन।
कहाँ बसाउने र गनाउने हुन्छ र?
बुढाबुढी गनाएको
केही नै हुन्न, हामी पनि बुढो हुने भोलिपर्सि। हामी पनि गनाछौँ क्या, पानीले भिजेर कपाल गनाएको।
हुन्छ। मदरसेट हुन्छ अन्त त भएन अलग।
त्यही त। मेरो दुइटै हात चल्छ, लिप्न पनि दाहिनेले पनि लिप्छु, दाब्रेले पनि, खाना पनि दुइटैले हो।
हो, कसैले त दुईटै हात चलाउँछ नै।
म सानैदेखि देब्रेले खान्थेँ, अनि पछि पछि बानी पारेको दाहिनेले खान।
आइमाईलाई राम्रो देखिन्छ।
दाब्रेले खाएको? ए
छोरा मान्छेले त खान्छ अझ स्वादमा।
दालमै मिसाइदिए नि मिठो छ त।
बिहान यसै झोल गराउने, यसै के गराउने क्या।
गाउँको अर्ग्यानिक मिठो भइहाल्छ कि जे पनि। सेमी त झन्
धुलो माग्ने
छ छ धुलो। ल है साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ छुट्टी भयो, हामी चाहिँ घरतिर हिँडेको साथीहरू। हाम्रो छुट्टी पुरा भयो, मेलादेखि घर हिँडेको। बोजू चाहिँ भाइ हजुर। ल अब मेरो भिडियो हेरेर माया गरिदिनु होला साथीहरू। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने छु सधैँभरि। हामी चाहिँ अब कोदो रोप्न सुरु भएको। कतिवटा मुठा फालिदिउँ आन्टी? ल ल साथीहरू, सबैजनालाई बाई बाई भन्न चाहन्छु। Bye bye.
Bye bye.